तर्फबाट चाहिँ लाम्तमाया आउँदैछ भन्नाले झ्याउरे गीत तिहारको लागि बनिसकेको छ। स्पेसली हामीले चाहिँ त्यो गीत बनाइसकेका छौँ, सुट गरिसकेका छौँ, एडिट हुँदैछ। 21 गते आउँदैछ लाम्तमाया, सबैजनालाई हेरिदिनु होला बाजेनाति अफिसियल च्यानलमा। त्यो चाहिँ लाम्तमाया आउँदैछ। अब आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ भनेर। सबैले माया गरिदिनु होला, सबैले भिडियो बनाइदिनु होला। सक्नुहुन्छ त सकभर तिहारको लागि नै भनेर बनाएको गीत हो, स्पेसली तिहारमा नाच्ने भनेर। तपाईँहरू पनि नाचेर इन्जोय गर्नु होला, प्लस टिकटक बनाउनु होला, रिल्स बनाउनु होला। सबैले आफ्नो तर्फबाट के कसरी हुन्छ गीतलाई चाहिँ माया गरिदिनु होला। अनि तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, अनि भनि पनि रहन्छु। अब हाम्रो बाजेनाति ग्रुपको सानो एउटा पहिलो कोसेली लाम्तमाया यही 21 गते आउँदैछ। सो सबैले माया गरिदिनु होला। बाजेनाति अफिसियल युट्युब च्यानलबाट आउँछ, तपाईँहरूले त्यसलाई हेरेर के छ राय सल्लाह सुझाव कसरी हुन्छ दिनु होला र सबैले त्यसमा भिडियो बनाइदिनु होला, सेयर गरिदिनु होला। लाम्तमाया आउँदैछ यही 21 गते। तपाईँले त्यो लाम्तमायालाई माया गरिदिनुहोस्, बहिनीमा नाचिदिनुहोस्, टिकटक बनाइदिनुहोस्, रिल्स बनाइदिनुहोस्।
ए लेखको काँक्रा लेखको माल।
यही हो मैले खोजेको अघि नैबाट। कहाँ बसा भन्थे, कहाँबाट बसा, मेरो नाकमा के यसरी हरहर बासना आउँछ त यहाँ।
आउँदैन त्यो आन्टीले।
ल ओके, अब म चाहिँ यो ठाउँमा आइसकेँ। अब एकैछिनमा चाहिँ म I hope म भिडियो बनाउँछु, सानो भिडियो बनाउँछु है। एकैछिनको लागि तपाईँ चाहिँ वेट गरिदिनुहोस्, म चाहिँ भिडियो बनाउँछु। अनि हाम्रो चाहिँ 21 गते लाम्तमाया है त, मैले हरिहरि फेरि पनि अब तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रो बाजेनाति ग्रुपले एकदमै नयाँ फेस नयाँ कोसेली ल्याउँदैछ लाम्तमाया। यो चाहिँ हामीले तिहारको स्पेसल तिहारको लागि भनेर बनाएको गीत हो लाम्तमाया। सबैले माया गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई, बाजेनाति अफिसियल युट्युब च्यानललाई। प्लस अनि लाम्तमायामा चाहिँ सबैले भिडियो बनाएर साथ सपोर्ट दिनु होला भन्ने र तपाईँहरूमा चाहिँ सानो जिज्ञासा आफ्नो गुनासो ओके सो गरिदिनुहुन्छ, त्यो पनि मलाई थाहा छ। I hope तपाईँहरूले गरिदिनुहुन्छ, तपाईँहरूले माया गर्नुभएको छ, तपाईँहरूले माया गरेर यो ठाउँमा आइपुगेको छु आजसम्म। त्यो भन्दा चाहिँ फेरि पनि बारम्बार भनि पनि भन्छु, लाम्तमाया बाजेनाति ग्रुपको अफिसियल च्यानलबाट लाम्तमाया आउँदैछ। सो तपाईँहरूले त्यसलाई माया गर्नु होला। 21 गते आउँदैछ, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने चाहिँ सबै काम भ्याइसक्यो, अब एडिट मात्र भइरहेको छ। यति भन्दै म मगरिया हजुरहरू बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ हजुरको दिन शुभ रहोस्। ल छोरी मातु सम्पूर्ण नमस्ते। र यो अहिले आएको 2082 सालको विजयादशमीको शुभकामना प्लस अनि छठ पर्वको पनि शुभकामना। छठ पर्व लाग्दैछ र हामी आज चाहिँ बाजेनाति ग्रुपको जम्मो टिम प्लस अनि हामी यता डाँडा जाने भन्ने कुरो भयो। म एकछिन रेस्टमा बस्दै थिएँ अनि डाँडा जाने कुरो भयो, ठिक छ ओके। मैले पनि भर्खर नबनाएको धेरै भएको थियो, धेरै ग्याप भएको थियो, लगभग 3 हप्ता प्लसै भइसक्यो होला सायद है नबनाएको। सो आज नयाँ भ्लग आउँदैछ, त्यो पनि डाँडाको। अहिले हामी त ग्यादरिङमा गएको छौँ, तर डाँडा त सधैँ प्रायः गइरहन्छौँ, तर पनि आज ग्यादरिङमा जाने बेला चाहिँ यसो बनाइदिउँ न भनेर यसो तपाईँहरूलाई सानो खुराक ल्याऊँ भनेर तपाईँहरूमा चाहिँ यो जमर्को गरेको छु। I hope तपाईँहरूलाई राम्रो लाग्नेछ र साथ सपोर्ट दिनु होला भन्ने छु। र अब म पनि जान्छु। र अब 21 गते चाहिँ हाम्रो बाजेनाति ग्रुपको तर्फबाट चाहिँ लाम्तमाया आउँदैछ भन्नाले झ्याउरे गीत तिहारको लागि बनिसकेको छ। स्पेसली हामीले चाहिँ त्यो गीत बनाइसकेका छौँ, सुट गरिसकेका छौँ, एडिट हुँदैछ। 21 गते आउँदैछ लाम्तमाया, सबैजनालाई हेरिदिनु होला। बाजेनाति अफिसियल च्यानलबाट आउँछ, युट्युब च्यानलबाट। लाम्तमायालाई सबैले माया गरिदिनु होला र सबैले त्यसमा भिडियो प्लस टिकटक के के हुन्छ बनाएर साथ दिनु होला है त। अब अरू फुटेज चाहिँ म बाटोको बनाउँछु है त। ओके ल, हामी सोल्टी डाँडा अब हामी अगाडि बढ्दैछौँ। मामा भान्जी अरू चाहिँ अगाडि गइसक्नु भएको छ, बिचमा बनाउन पाइएन नमिलेर कि, त्यही भएर चाहिँ अहिले चाहिँ ठ्याक्कै हामी बनाएको छु। अब यस्तो तपाईँहरूले हेर्नु होला। अनि एकदम राम्रो छ वेदर छ आज माथि डाँडातिर, त्यो कुहिरो लागिरहेछ, मजा छ। आज यो दसैँको भोलिपल्ट 16 गते दसैँ अनि आज 17, यसो टाइम स्पेन्ड गरौँ हामी सबै फ्यामिली भनेर ट्याक्क माथि डाँडातिर गोठी डाँडातिर जाने भन्ने कुरो हो। सो हामी जाँदैछौँ। अब हामी ठ्याक्कै कटुकाको आसपासतिरै छौँ भन्नु पऱ्यो, आसपासतिरै छौँ मजासँग। यता चाहिँ चिसो छ, तलतिर अलिक अलिक घाम छ। अब यो टेक पनि भएर होला चिसो भइरहेको। अनि अबको केही दिनमा हाम्रो बाजेनाति ग्रुपको तर्फदेखि चाहिँ 21 गते कति बजे हुन्छ त्यो चाहिँ ठ्याक्कै अब त्यसको डेट चाहिँ कन्फर्म गरेको छैन मैले। त्यो चाहिँ लाम्तमाया आउँदैछ। अब आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ भनेर। सबैले माया गरिदिनु होला, सबैले भिडियो बनाइदिनु होला। सक्नुहुन्छ त सकभर तिहारको लागि नै भनेर बनाएको गीत हो, स्पेसली तिहारमा नाच्ने भनेर। तपाईँहरू पनि नाचेर इन्जोय गर्नु होला, प्लस टिकटक बनाउनु होला, रिल्स बनाउनु होला। सबैले आफ्नो तर्फबाट के कसरी हुन्छ गीतलाई चाहिँ माया गरिदिनु होला, न्याय दिनु होला। हामीले त्यो गीतलाई न्याय दिने हिसाबले सुट गरेका छौँ। अब त्यो एडिटमा बस्नु भएको दाइ, अब हामी चाहिँ यता माथि डाँडातिर घुम्न आएको छौँ। उहाँले चाहिँ एक लाइन काट्नुहुन्छ, एक लाइन काटिसकेपछि बल्लै हामी बस्छौँ। एक लाइन काट्ने बेला चाहिँ हाम्रो खासै आवश्यक हुन्न, सर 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 जोड्ने मात्रै काम हो। त्यसपछि पछाडि चाहिँ उ गर्नुपर्ने हुन्छ। अनि सबै मान्छेहरू तलतिरका मान्छेहरू सबै यतातिर माथिल्लो डाँडातिर हावा खान, दसैँ मनाउन आउनु भएको छ। हामी पनि अगाडि जाँदैछौँ। अब के कस्तो हुन्छ अलिअलि काँचो कुचो फुटेजहरू जोड्नेछु। अनि धेरै भएको थियो भ्लग नहालेको पनि लगभग लगभग 3 हप्ता प्लसै भयो, लगभग अब महिना दिन होला। काठमाडौँ बस्ने बेला जेनजीको आन्दोलन हाल्यो, त्यसपछि चाहिँ हालेको छैन। अब यो चाहिँ आज बनाउँदैछु। अब आज आउँछ या भोलि आउँछ त्यो ठ्याक्कै थाहा छैन। त्यो चाहिँ कटुवा भन्नु पऱ्यो है। अनि यहाँ चाहिँ यहाँको स्पेसल भनेको दही चिउरा, यहाँ चाहिँ दही चिउरा एकदम फेमस छ। पाउनलाई अरू पनि पाउँछ, तर स्पेसल चाहिँ दही चिउरा है। अब हामी अगाडि बढ्दैछौँ, अगाडि जान्छु, कहाँ कहाँसम्म हुन्छ के के हुन्छ। आफूले मिलेसम्म बाइक चलाउँदै एउटा हातले समात्दै मिलेसम्म चाहिँ म भिडियो बनाउनेछु, नत्र भने यदि बिचको बाटोको छैन भने चाहिँ तपाईँहरूले बुझ्नु होला कि त्यो अब बाटै त्यस्तै भयो, बनाउन पाएन भनेर। तर यस्तो वेदर लाग्छ राम्रो छ आज चाहिँ। प्रायः अब डाँडामा त जहिले पनि यस्तै चिसो नै हुन्छ, राम्रै हुन्छ। तर आज पनि एकदम रमाइलो छ, राम्रो छ, मजा पनि छ, ट्याक्क सिन पनि राम्रो देखिएको छ। अब अगाडि गएर भिडियो पनि बनाउँछु। अनि ल अरू फुटेजहरू चाहिँ म अगाडि जोड्दै जान्छु, बनाउँदै जान्छु है। अनि कसरी हुन्छ सबैले लाम्तमायालाई माया गरिदिनु होला। त्यो हाम्रो लाम्तमायाको चाहिँ थेगो यही नै भएर लाम्तमाया भनेको त्यो गीतको थेगो नै लाम्तमाया हो। सो त्यही भएर अनि यसको थेगो नै लाम्तमाया छ। जस माया गरिदिनु होला, आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भनेर ढुक्क छु है। के कसरी हुन्छ सबैले माया गरिदिनु होला। अनि बाजेनाति अफिसियल युट्युब च्यानलबाट आउँछ त्यो भिडियो 21 गते, 21 गते कति बजे त्यो अब म डेट पछिको दिनहरूमा टोकाउँला, भनौँला। ठ्याक्कै डेट त चाहिँ कन्फर्म भएको छैन हाम्रो। जतिखेर कन्फर्म हुन्छ म त्यतिखेर भिडियो बनाएर फेरि हाल्नेछु, त्यसको लागि समस्या भएन। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले वेट गरिदिनु पर्ने हुन्छ। र 21 गते चाहिँ साँझै आउन सक्छ, साँझै 3-4 बजे 5 बजीको त हुन्न, त्योभन्दा अगाडि नै हुन्छ। 5 बजीभन्दा अगाडि आउन सक्छ लाम्तमाया युट्युबमा। बाजेनाति अफिसियलबाट आउन सक्छ। सबैले माया गरिदिनु होला है त, हेरेर सेयर गर्नु होला। अरू भिडियो म जोड्दै जान्छु है त। ल हामी चाहिँ ठ्याक्कै गोठीकाँडादेखि अगाडि आएको थियौँ। बाटो अलिकति अफ भएको हुनाले चाहिँ अब बाटोमा गाडी हाल्ने कि नहाल्ने भन्ने निदो भएको छ। सायद फस्दैन जस्तो लाग्छ, किनकि चाम्रो छ कि माटो चाहिँ। त्यो अब गाडीको त अब नतिजा देखिसक्नुभयो, अगाडि गाडीमा ड्राइभर साहबहरू हुनुहुन्छ सबै, अरू पनि मान्छेहरू बस्नु भएको छ। अनि हामी म त बाइकमा आएको, बाइक यो बाटो अलिकति अफ अफ टाइपको रहेछ क्या, यस्तो खाल्टो। मैले आफ्नो बाइक हाल्ने बेला त्यस्तो केही पनि भएन मलाई। यो स्कुटीलाई जोगाउने बेला चाहिँ झ्याप्पै नयाँ पोइन्टमा घच्चो फोहोर लाएँ, ठिक छ, केही छैन। यो चाहिँ भ्याली हो है, यो चाहिँ त्यो भ्याली हो। अब राम्ररी देखिएन, अलि देखाउँछु। यो ठाउँलाई के भन्छ बाबु? सरी,
भर्खर हो भाइ, भर्खर हो त भाइ।
होइन, यो चाहिँ बैलकाँडा हो। हामी बैलकाँडामा आइसकेका छौँ। अब यहाँदेखि अलिक अगाडि त्यो हाम्रो शहीद पार्क त्यहाँ जान्छौँ। त्यहाँ चाहिँ हामी आज सानो बसाइ ग्यादरिङ भन्ने कुरो भएको छ। अनि तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, अनि भनि पनि रहन्छु। अब हाम्रो बाजेनाति ग्रुपको सानो एउटा पहिलो कोसेली लाम्तमाया यही 21 गते आउँदैछ। सो सबैले माया गरिदिनु होला। बाजेनाति अफिसियल युट्युब च्यानलबाट आउँछ। तपाईँहरूले त्यसलाई हेरेर के छ राय सल्लाह सुझाव कसरी हुन्छ दिनु होला र सबैले त्यसमा भिडियो बनाइदिनु होला, सेयर गरिदिनु होला। लाम्तमाया आउँदैछ यही 21 गते। तपाईँले त्यो लाम्तमायालाई माया गरिदिनुहोस्, बहिनीमा नाचिदिनुहोस्, टिकटक बनाइदिनुहोस्, रिल्स बनाइदिनुहोस्, हरेक कुरा बनाइदिनुहोस्। गाडी नै आएन नि, कहाँबाट भयो ल्याउने त? गाडी आएपछि पो लग्छु त मैले, गाडी आएन त। ठ्याट रन्कायो भने त्यस्तो हुन्छ। त्यस्तो छ कुरा। लाम्तमायालाई चाहिँ सबैले माया गरिदिनु पर्ला। लाम्तमाया है, सजिलो छ, सबैको ओड सबैको मुखमा झुनिने लाम्तमाया। एउटा बाजेनाति ग्रुपले पहिलो कोसेली लाम्तमाया लिएर आउँदैछ हजुरहरू माझ। बाजेनातिको युट्युब च्यानल, अफिसियल युट्युब च्यानलबाट आउनेछ। सबैले माया गरिदिनु होला लाम्तमायालाई। 21 गते आउँदैछ, कति बजे के हो कसो हो त्यो चाहिँ समयमा म तपाईँहरूलाई बताउँछु भोलिको दिन पर्सिको दिनमा। एडिटमा दाइ बसिरहनु भएको छ, म चाहिँ आज बसेको छैन, म भोलिबाट बस्छु। अब अनलाइन त दाइले काटिहाल्नुहुन्छ, त्यसपछि चाहिँ अरू चाहिँ काम हामी गर्छौँ, त्यसको लागि समस्या भएन। ट्याक्क हामी चाहिँ पहेँलो काँडामा छौँ। यो हेर्नु, आहा ल हेर्नु त कति राम्रो सिन। अनि धेरै दिन पनि भएको थियो कि मैले भ्लग नबनाएको, सो आज चाहिँ बनाउन कोसिस गरेँ, बनाएको छु, माया गरिदिनु होला। यो चाहिँ भेरी हो है, यो चाहिँ भेरी हो। अब यो गाडी आउँदैछ, गाडी कुद्दैछ। मैले चाहिँ मेरो बाइक, मेरो रानी, मलाई हमेसा साथ दिने मेरो रानी यहाँ छ। बाइक पुरानो भए पनि, सानो जस्तो जे उसुको भए पनि, जे होस् यहीले अहिलेसम्म साथ दिइरहेछ, आगामी दिनभरि पनि साथ दिन्छ आशा छ। अगाडि बढिरहेको छु यहीमा। अब अरू फुटेज चाहिँ अगाडि गएर खिच्छु ल, सबैले माया गरिदिनु होला। ल हामी चाहिँ गाडीलाई चाहिँ साइड लाएर, किनकि बाटो अलिकति ह्यान्डिङ पनि अप हो। अब आज फेरि मौसममा पानी देखाएको छ नि त, त्यही भएर चाहिँ बाइक त्यो सरी गाडी चाहिँ रिक्स नगरौँ भनेर चाहिँ गाडी चाहिँ पारिरहेको छौँ। ओ पर अलिकति देखियो होला, उताबाट भान्जाहरू आउँदै हुनुहुन्छ। अनि प्लस अनि हामी अरू यहाँ छँदैछौँ। मैले पनि बाइक यता साइडमा लाएको छु, यता अगाडि पनि बाटो अफ रहेछ धेरै, त्यही भएर अब रिक्स नगरौँ नि त होइन, फेरि केही भइहाल्यो नि तलमाथि भइहाल्यो नि झ्याउ हुन्छ। दसैँको बेला दसैँ लाग्यो भने समस्या देखिन्छ, त्यही भएर यसलाई सबै छोडेर हामी चाहिँ यहाँ आइसकेका छौँ है। अब हामी जाँदैछौँ शहीद पार्क। कति एक ठाउँमा मात्रै बस्नु भनेर शहीद पार्क ल्यायो मैले यो टोलीलाई। अब उहाँहरूलाई मन पनि पर्न सक्छ, नआउनु पनि पर्छ, त्यो मलाई थाहा भएन। जस मैले चाहिँ अब मेरो आफ्नो कर्तव्य निभाह हो। र यो घाँटीखुइले भाले धेरै वर्षपछि देखियो, खुसी लाग्यो। र यो गाउँ हो, यो गाउँमा चाहिँ ट्याक्कै यो मकै देख्नुभयो नि तपाईँले, झुन्डाको मकै कोसा, यो चल्लाहरू यस्तो राम्रो। अनि हामीले चाहिँ काँक्रा किन्ने भन्ने कुरो भयो, त्यही भएर अब काँक्रा किन्ने, अर्ग्यानिक काँक्रा किन्ने भन्ने कुरो भयो।
ए लेकको काँक्रा, लेकको माल,
यही हो मैले खोजेको अघि नैबाट। कहाँ बसा भन्थ्यो, कहाँबाट बसा, कहाँबाट बसा, मेरो नाकमा किन यसरी हरहर बासना आउँछ त यहाँ।
आउँदैन त्यो आन्टीले।
ल ओके, अब म चाहिँ यो ठाउँमा आइसकेँ।
के भएको फोन कट्छ त?
अब एकैछिनमा चाहिँ म I hope म भिडियो बनाउँछु, सानो भिडियो बनाउँछु है। एकैछिनको लागि तपाईँ चाहिँ वेट गरिदिनुहोस्, म चाहिँ भिडियो बनाउँछु। अनि हाम्रो चाहिँ 21 गते लाम्तमाया है त, मैले हरिहरि भनिरहेको छु, 21 गते लाम्तमाया। अनि हामी चाहिँ रक्सी बनाउने ठाउँमा छौँ, प्लस हामी गाउँमा छौँ। अनि यो लोकल काँक्रा हो, यता लोकल काँक्रा, यता लोकल काँक्रा, गाउँैभरि लोकलै लोकल काँक्रा। अनि यो दाना चाहिँ म्यालको दाना हो, म्याल यामे याल याल माल हो। अब तपाईँले कसरी लिनुहुन्छ सक्नुहुन्छ। अनि यहाँ पनि काँक्रा छ, त्यहाँ पनि काँक्रा छ, सबै ठाउँमा काँक्रा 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 काँक्रा। अनि माथि पनि काँक्रा काँक्रा। अनि हाम्रो सबै टोलीहरू अगाडि चढिसकेको छ।
यति धेरै काँक्रा छ, एउटा दुईटा
ए यहाँ काँक्रा चोरेर भ्यायो यता कालिन्चोकका मान्छेले।
ल सरी, काँक्रा चोरेको होइन, किन्न खोजेको तपाईँहरूसँग। काँक्रा किन चोर्दा हाम्रो काँक्रा काँक्रा चिन्न मैले पनि चिनिसकेँ तपाईँलाई।
हजुरलाई पनि चिनेछु नि। ए
काँक्रा चोर्न खोजेको होइन, हामीले किन्न खोजेको है। ल म एकछिन भिडियो बनाउँछु है त। ओके
अब बिउका
ल, म चाहिँ यो आज चाहिँ यो हाम्रो ठ्याक्कै के काँडा भन्छ यसलाई, बैल काँडा न राम्री काँडा। त ठ्याक्कै म चाहिँ राम्री काँडामा आउने बेला चाहिँ यहाँ चाहिँ एकदम राम्रो अर्ग्यानिक घर होइन, पुरानो घर जस्तो भयो, त्यो
राम्री रमाइलो
टाइपको ठाउँमा आएर यो ठ्याक्कै तिनपाने होइन त, यो तिनपाने बनाएको ठाउँमा आएर मैले भिडियो पनि बनाइसकेँ।
नजिकको टाढा।
सो यो चाहिँ साझा आउँछ, यो भिडियो चाहिँ म साझा हाल्छु, तपाईँहरूले हेर्नु होला यो मेरो युट्युब, ए सरी युट्युबमा नै, मेरो टिकटकमा।
ल चाखेर पनि ल्याइसक्यो।
अनि हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद, हजुरले मलाई हजुरको यो यत्रो राम्रो बङ्गला हवेली अर्ग्यानिक चिजमा, हुन त बङ्गला सङ्गला त भन्न त मिलेन, तर सानो छ चिटिक्क परेको, तैपनि मेरो लागि चाहिँ बङ्गला बराबर हो नि त।
अर्ग्यानिक
यस्तो चिज पाउनु नि त तलतिर हाम्रो गाउँतिर, यो चाहिँ अर्ग्यानिक चिज हो, यो पाउनको लागि धेरै माथि कष्ट गर्नुपर्छ। यतापट्टि भाले पनि छ, यसलाई पनि अहिले पच्काउँछौँ हामी भन्ने कुरो हो। ल यति भन्दै अब हामी चाहिँ उतापट्टि शहीद पार्क जान्छौँ। अब हामी हिँडिसक्यो, आधी टोली त गएर त्यहाँ बिचरा यताउता गर्दै गर्नु होला, हामीलाई कुर्दै गर्नु थियो, किनकि म यहाँ भिडियो बनाउनु नि त, मलाई फेरि यस्तो चिज देख्ने बित्तिकै कुलकुल कुलकुल भइहाल्छ कि म त नाचिहाल्छु, नाच्न नपाएको भन्नुहुन्थ्यो, कुरा त्यस्तो रहेछ। हामी राम्री गाडा आइसकेको छौँ त।
जाऊँ त अब, जाउँ अब भाले खान आउँछौँ।
ल यति भन्दै हामी जान्छौँ दिदी।
कति किलो भाले बेचिन्छ आन्टी?
भाले छैन बेच्ने त।
ए हो र? नै अहिले भने होइन, अर्कोचोटि।
ल आउँछ दिदी, हुन्छ दिदी, हामी गयौँ है त, अहिले आउँछौँ है।
ल दिदी है, धेरै धेरै धन्यवाद।
हजुरको हामीले चक्कु लिएर गएका छौँ, गाह्रो पिरो अप्ठ्यारो नगर्नु, अहिले ल्याइदिन्छौँ है त। सेवा नै धर्म भन्ने मूल नारामा हामी लागेका छौँ।
र हामी अगाडि बढ्छौँ। अब हामी तीव्र गतिमा आफ्नो ठाउँमा जान्छौँ। त्यहाँ टोलीहरूले कुरिसक्नु भएको छ।
चक्कु भेटाउनु भएन भने कमेन्ट हान्नु है।
हामी आइसकिसकेका छौँ। सुन्नु न, त्यो बाइक छ त्यहाँ, बाइक अलिक पानी पऱ्यो भने के, पानी पर्न भने त केही भएन, पानी परिहाल्यो भने त्यो हेलमेट त राखिदिनु होला है, गाह्रो पिरो के नमान्नु होला।
यो चक्कु यता हेर्नु त, चक्कु पाउनु भएन कमेन्ट हान्नु है। सुन्नु त, चक्कु पाउनु भएन भने कमेन्ट हान्नु त, कमेन्ट।
चक्कु आइज चक्कु आइज चक्कु आइज चक्कु आइज।
मेरो चक्कु किन लगाएर कमेन्ट हान्नु?
फेसबुकमा कमेन्ट आइरहन्छ अरे।
मान्छेले कस्ता कस्ता चिज त फिर्ता जहरी चक्कु। फेरि यस्तो नाइफ त फेरि मैसँग पनि छ कि छुरा होला, त्यहाँ त आन्ध्रबाट झिक्छ। बाटो यस्तो भएर चाहिँ अघि हामीले यहाँ के नल्यायो कि, अनि त्यहाँ चाहिँ भिडियो बनाउँदै लागेमा रमाइलो भयो। जोस् दिदीहरूले पनि साथ सपोर्ट दिनुभयो। त्यहाँ जे जे थियो त्यो मैले युज गरेँ, खाएँ पनि। यो अर्ग्यानिक चिज पाउँदैन नि त हाम्रो घरतिर, त्यही भएर गाह्रो भएर मात्रै। यो चाहिँ तलतिर हाम्रो भ्यू है, फेरि तलतिरको हाम्रो सुर्खेतको, हामी सुर्खेत त सुर्खेत माथि छ, राम्रो गाडीमा छौँ, तल राम्रो देखिया छ। हामी जाने चाहिँ उ त्यो जङ्गलमा, उ त्यो टुप्पामा ठ्याक्कै देखियो नि त्यो सल्लाहको मात्रै गाडी, त्यहाँ जान्छौँ। बाटो यस्तो छ, हामी अगाडि जाँदैछौँ। हेर्न सक्नुहुन्छ तपाईँले यो सिन, यो दृश्य राम्रो छ। ल फेरि पनि अब तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रो बाजेनाति ग्रुपले एकदमै नयाँ फ्रेस नयाँ कोसेली ल्याउँदैछ, लाम्तमाया। यो चाहिँ हामीले तिहारको स्पेसल तिहारको लागि भनेर बनाएको गीत हो लाम्तमाया। सबैले माया गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई, बाजेनाति अफिसियल युट्युब च्यानललाई। प्लस अनि लाम्तमायामा चाहिँ सबैले भिडियो बनाएर साथ सपोर्ट दिनु होला भन्ने र तपाईँहरूमा चाहिँ सानो जिज्ञासा, आफ्नो गुनासो पोखे सो गरिदिनुहुन्छ, त्यो पनि मलाई थाहा छ। I hope तपाईँहरूले गरिदिनुहुन्छ, तपाईँहरूले माया गर्नुभएको छ, तपाईँहरूले माया गरेर यो ठाउँमा आइपुगेको छु आजसम्म। अनि हामी अगाडि जाँदैछौँ। यो चाहिँ बाटो यताबाट यो बाटो एकदम रद्दी भएर हामी यो बाटो आएको छौँ, दाउरा गर्ने हो र अब बाटो यस्तो छ। अब हामी चाहिँ अगाडि बढिसक्यौँ, झ्याप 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 अगाडि गएर टिमहरू आधी टिम उता बस्नु भएको छ, हामी यता छौँ। म चाहिँ भिडियोले गर्दा अलिकति पछाडि, तर केही छैन, जान त हामी एकै ठाउँमा हो। यो चाहिँ ल हेर्नुहोस्, आज वेदर हेर्नु यस्तो दामी, यस्तो मिठो छ आजको मौसम है। बादल पनि यस्तो राम्रो देखिएको छ। अनि पछाडि मेरो झोलामा फेरि गनहरू बज्छ, मैले फेरि गन हाल्दै हिँड्छु। अरूको गनले सिधै गोली फाल्छ, मेरो गनले फेरि धुवा फाल्छ कि सुरुमा, कुरा त्यस्तो छ। अनि यो देख्न सक्नुहुन्छ ड्यु। अनि हामी अगाडि बढ्दैछौँ, जाँदैछौँ, केही होला अगाडि गएर। हे अरू पनि त्यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूले माया गरिदिनु होला है। हे तिमी रहेछौ भान्जा, होइन म त छोरी सिजालीको, छोरी सिजालीको। अनि मैले तिन पानी अघि खाइसकेँ, मलाई अलिअलि मधुरो मधुरो लागिसकेछ।
अब झ्याप भइसक्यो।
अब त्यहाँ गइसकेपछि के कस्तो हुन्छ। अनि यहाँ आउने क्रममा चाहिँ सबैले मूत्र विसर्जन गरौँ भन्ने कुरा भयो। ठिक छ, हामी अलिकति छ्वास अलिकति तुर्काउने भन्ने अभियानमा छौँ।
तुर्काउनै गर्ने हो ल
कुरा त्यही भयो। ल म चाहिँ मलाई लागेन, म चाहिँ मुद्दैन, तपाईँले तुर्काउनुहोस् है, मलाई चाहिँ लागेन।
ए भतै फर्की फर्की मूर्ति त मृत्यु दिनु त।
आहा क्या दामी सिन्छ यार। ल भान्जाले नातिले पिसाब फेरिसकेपछि अनि म ट्याक्क आइसकेँ।
हामी दिइसक्यौँ
अब त्यो पिसाब फेरेको भिडियो किन बनाउँ भन्न गाह्रो हुन्छ नि त। अनि कसैको फेरि सातो गयो भने त्यही चिज, कसैको सातो गयो भने फुकाएर सातो वापस हुन्छ, कसैको फेरि जे चिज देखेर सातो गयो त्यही चिज देखेर नि फेरि फिर्ता हुन्छ कि, अनि घरिघरि देखाउन हामीलाई पनि गाह्रो हुन्छ।
हामीले दिइसक्यौँ। भिडियो गराउनु
सो त्यही भएर हामी यहाँ छौँ है, राम्री काँडा भन्ने ठाउँमा। अनि अहिले हामी चाहिँ ठ्याक्कै राम्री काँडाको यो पनि एउटा प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ हो है, यहाँबाट पनि गरिरहनुहुन्छ, तर अहिले चाहिँ बाटोको कारणले गर्दा चाहिँ यहाँबाट गर्नु भएको छैन। सो त्यसको लागि चाहिँ I'm very very sorry. अनि ऊ त्यो तल तल त्यो खाली देखेको ताली मेरो हातको अगाडि त्यो चाहिँ भेरी हो।
कर्णाली
अनि कर्णाली चाहिँ ऊ पर, यो होइन बट्टा धेरै पर देखिनु भएन, पारीको हो, त्यो चाहिँ कर्णाली हो।
कर्णाली हो, त्यही त नि त्यो हो।
ल हामी चाहिँ यो राम्री काँडा भन्ने ठाउँमा आइसकेका छौँ।
रमाइलो डाँडा
भान्जा अगाडि चढिसक्नुभयो। यो चाहिँ हाम्रो ओको।
को नजिकको टाढा।
अनि यो चाहिँ शहीद पार्क हो है, एउटा तल तल सुर्खेतमा पनि छ शहीद पार्क, अनि यहाँ यो पनि शहीद पार्कै हो यहाँ, किनकि शहीद पार्क लेखेको छ नि त, शहीद स्मारक पार्क वीरनगर 14 गढी भनिसक्यो। हे तल पर्यो सुर्खेत बजार, माथि पर्यो गढी मायालाई, जसको माया पाउने थिएन उसको माया बढी मायालाई, सलल मलेवा घुम्छ बादल मुनि मायालाई, च्याट्ट नजर आँखैमा माया कलेजीमा माया, हाय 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 सलल मलेवा।
भन्ने गीतलाई चाहिँ ठ्याक्कै यही गढीको लागि बनाएको हो। सो हामी चाहिँ शहीद पार्क आइसकेका छौँ, एकदम दामी छ है। अब त्यस्तो भ्यूहरू त खासै नदेखेला, त्यो छुट्टै कुरो हो, तर सिन चाहिँ राम्रो छ है त। सिन एकदम बेटर छ, एकदम राम्रो छ। तपाईँहरू देख्नुहुन्छ यो चाहिँ हाम्रो शहीद पार्क भइहाल्यो। अनि यो चाहिँ हाम्रो ठाउँ, यो ठाउँ। अनि मैले तपाईँलाई कर्णाली अघि त्यहाँबाट देखाएको थिएँ, त्यहाँबाट थोरै देखियो होला। यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँदेखि जुम गरेर पनि जुम गर्छु है त। हो, यो खाली जुन देखेको छ नि यो तलको यो खोला जस्तो, यो चाहिँ कर्णाली हो। यो तलको सर कर्णालीको भाग, मलाई कर्णाली खोला। अनि यो चाहिँ भेरी हो है, यो चाहिँ भेरी हो है। अनि हामी चाहिँ यहाँ छौँ सबैजना, सबै आज दसैँको टाइम स्पेन्ड गरौँ, आज दसैँको सेकेन्ड डे गएर रमाइलो गरौँ, यसो खाइपी गरौँ भनेर आयो। त्यति साह्रो ठुलो त होइन, यस यहाँ हामी सानो कटेरामा अट्या छौँ, अटा छौँ, छिर्या छौँ, छिराउँछौँ भन्ने कुरा भयो। हामी यहाँ अलरेडी आइसकेका छौँ। अनि हामी सबै ठाउँमा बसिसकेका छौँ, सबैजनाले खाइरहनु भएको छ, केटाकेटी पनि छ हामीसँग, धेरै मान्छे हुनुहुन्छ। अब यो यति गर्दै आजको भ्लग पनि यति इन्डिङ गर्छु भन्न चाहन्छु। ल यति भन्दै मेरो सुर्खेतदेखि वीरेन्द्रनगरदेखि हामी माथि यहाँ गढीसम्मको मेरो यात्रा, मेरो यो सानो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। र सँगसँगै तपाईँहरूलाई भनिरहेको छु, घरिघरि भनिरहेको छु, फेरि पनि बारम्बार भनि पनि भन्छु, लाम्तमाया बाजेनाति ग्रुपको अफिसियल च्यानलबाट लाम्तमाया आउँदैछ। सो तपाईँहरूले त्यसलाई माया गर्नु होला। 21 गते आउँदैछ, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने चाहिँ सबै काम भ्याइसक्यो, अब एडिट मात्र भइरहेको छ। यति भन्दै म मगरिया म हजुरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ हजुरको दिन शुभ रहोस् अनि ह्याप्पी दसैँ प्लस छठ पर्वको पनि धेरै धेरै शुभकामना भन्दै जहाँ जता पनि हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहोस् भन्दै आजलाई मेरो भ्लग यहीँ गर्छु। हस्, धन्यवाद।